नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। विरोधाभासका बीच आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। केही मन्त्री र मन्त्रालयले बजेट विनियोजनमा आफ्नो निर्वाचन केन्द्रलाई प्राथमिकता दिएकोदेखि शीर्षस्थको गृह जिल्लामा अत्याधिक बजेट विनियोजन भएको भन्दै उठेका प्रश्नलाई थाती राख्दै बजेट पारित भएको छ। केही दिन पहिलेसम्म सत्तारूढ एमाले बजेटमा आपत्ति जनाउँदै आइरहेको थियो, तर बजेट सन्तुलित र राम्रो भएकै कारण पारित भएको नेकपा एमाले अध्यक्ष केपी ओलीको जिकिर छ। यसै पनि राजनीति कस्तो र कसरी हुन्छ भन्ने कुरा छर्लङ्ग हुन्छ। बजेटले देखाएका विभिन्न आयोगले मुलुकको विकास समृद्धिलाई समान दृष्टिले हेर्न नसक्ने भन्ने विचार बहुमतको घानमा परेका छन्। प्रतिपक्षले बजेटमा उठाएका केही सैद्धान्तिक र गम्भीर विषयलाई जवाफ दिएर हल गर्ने वा व्यावहारिक रूपमै यो टड्कारो प्रश्न हो। बजेटमाथि लामो छलफल हुने र छलफलका लागि सांसदलाई जनताको करबाट भत्ता दिने प्रचलनमाथि भद्दा मजाक भइरहेको छ। बजेटमा जतिसुकै विवाद र विवेचना भए पनि संशोधन गरिँदैन, तर कैयौँ दिन लगाएर बजेट आइसकेपछि छलफल गरिन्छ। अब यस्तो संसदीय मान्यता, अभ्यास र परम्परालाई बदल्नुपर्ने भइसकेको छ। बजेटमाथि ठूलो धनराशि खर्च गरेर छलफल गर्ने तर एक अक्षर पनि तलामाथि नपार्ने परम्परालाई तोड्दै परिणाममुखी बन्न जाग्नै पर्छ। संसदले पारित गरेको बजेट कार्यान्वयन र विकासका एजेन्डालाई समान दृष्टिले हेर्ने गरी सरकारले ध्यान दियोस्। जनताले तिरेको करमा रजाई गर्ने काम नगरियोस्। बजेटले मुलुकको रूपान्तरणमा ठूलो फड्को मारोस्।
अब न्युज 8 का हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। असन्तुष्ट सत्ता पक्षका सांसदहरू निरीह।
कर प्रणालीमा अप्रत्यक्ष कर छ।
बजेट हुबहु पारित गरिएकोमा सांसदहरूको असन्तुष्टि।
अप्रत्यक्ष कर भनेको जनता गरिबहरूलाई घाँटी थिच्ने हो।
चिनिया परियोजना बीआरआई कार्यान्वयन गर्ने नगर्ने भन्नेमा नेताहरूबीच गलफत्ती कायमै। ऋणको गलपासोमा नपर्ने गरी बीआरआई कार्यान्वयन गर्ने प्रचण्डको प्रश्नोक्ति।
अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ।
महाधिवेशनको संघारमा रहेको नेकपा एकीकृत समाजवादीको नेतृत्वका लागि नेताहरूको दौड। उपाध्यक्ष र महासचिवमा दर्जन बढी आकांक्षी। नीति सिद्धान्तमा पनि नेताहरूको फरक मत।
अहिलेकै अध्यक्ष माधव कुमार नेपाल विद्रोह गर्नुभयो।
ब्याङ्कहरूमा पर्याप्त तरलता भएर पनि निजी क्षेत्रबाट कर्जाको माग नहुँदा ब्याङ्कहरू दबावमा। ब्याङ्कहरूले दिएको कर्जाको नियमन र अनुगमन प्रभावकारी रूपमा गर्नुपर्नेमा गभर्नर अधिकारीको जोड।
मौद्रिक स्थिति खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक।
र कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका कुतिया कबरवासीलाई वर्षा लागेपछि चिन्ता। महाकाली र जोगबुढा नदीको त्रासदी कायमै। बाढी आएपछि बस्न सेफ हाउस निर्माण।
बाढीले त हाम्रो यस्तो आफत बनाएको थियो भने असार साउन महिना त हामीले बाँचौँला भन्ने त हामीलाई आश।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाबाट आगामी वर्षको बजेट अर्थात् विनियोजन विधेयक 2081 बहुमतले पारित भएको छ। सरकारले गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गरेको थियो। प्रस्तावित बजेटमाथि संसदमा लगातार छलफल भए पनि असन्तुलित बजेट संशोधन नभई जस्ताको त्यस्तै पारित भएकोमा सांसदहरूले असहमति जनाएका छन् भने सरकारले बजेट सन्तुलित रहेको दावी गरेको छ। एक रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2081-82 को बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक रहेको जनाएको छ। तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य बजेटले लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि दावी गरेका छन्। बजेटमाथि छलफलका क्रममा सांसदहरूले भौतिक पूर्वाधार मन्त्रालयले केही नेताको क्षेत्रमा योजना थुपारेको भन्दै चर्को विरोध गरेका थिए। प्रधानमन्त्री प्रचण्डले बजेटलाई लिएर संसदमा व्यक्त भएको आक्रोश र बजेटको पुस्तिका च्यातिएकोमा आफू अवगत नै रहेको भन्दै परम्परागत ढङ्गबाट बजेट निर्माण गर्ने पद्धति बदल्ने प्रतिबद्धतामा असफल भएको स्वीकार गरे।
कमिटमेन्ट गरेका, गत साल कमिटमेन्ट गरेका कुराहरू पुरै पुरा गर्न नसकेकोमा दुःख पनि म व्यक्त गर्न चाहन्छु। खास गरी यो सरकारको नीति कार्यक्रम बनाउने र बजेट वक्तव्य तयार पार्ने सन्दर्भमा जुन परम्परागत तरिका छ र एकचोटि पेश भएपछि कमा फुलस्टप पनि फेर्न नपाइने, जति दिन छलफल गरे पनि जति तर्क सुझाव मान्य सदस्यहरूले पनि राखे राखे पनि फेरबदल नहुने यो परम्परा ठिक छैन।
सांसदहरूले भने राजस्व सङ्कलन प्रक्रियालाई व्यवस्थित गरेर मुलुकको ढुकुटी बलियो बनाउन सरकारलाई सुझाएका छन्। मुलुकमा प्रगतिशील कर प्रणाली लागू गरी जनताको घाँटी थिच्ने प्रणाली हटाउनु पर्ने भन्दै आर्थिक समृद्धिका लागि राजनीतिक स्थिरता र नीतिगत निरन्तरता आवश्यक रहेको उनीहरूको धारणा छ।
राजस्व बढाउनको निम्ति प्रगतिशील कर प्रणाली लागू गर्नुपर्छ। प्रगतिशील कर प्रणालीमा प्रत्यक्ष कर बढाउने हो। अहिले हाम्रो यो कर प्रणालीमा अप्रत्यक्ष कर छ। अप्रत्यक्ष कर भनेको जनता गरिबहरूलाई घाँटी थिच्ने हो, यो ठिक छैन।
आर्थिक सुशासन अहिलेको एउटा आवश्यकता हो, आर्थिक पारदर्शिता पनि आवश्यकता हो। तर आर्थिक सुशासन र आर्थिक पारदर्शितालाई कमजोर गर्ने गरी आर्थिक सुशासन होइन कि आर्थिक पारदर्शिता होइन कि अपारदर्शी ढङ्गले लहरका भरमा यो विधेयक तयार भएको देखिन्छ।
यता अर्थमन्त्री वर्षमान पुनले मुलुकमा आर्थिक क्रियाकलाप बढाउने, लगानी प्रवर्धन गर्ने, राजस्वको दायरा विस्तार गर्ने तथा दिगो र व्यवस्थित कर प्रणाली लागू गर्ने बताए। कर प्रणालीलाई व्यवस्थित बनाउन सरकार प्रयत्नशील रहेको भन्दै राजस्व अपचलन हुन नदिने समेत प्रतिबद्धता जनाएका छन्।
यसैगरी राजस्वको दायरा विस्तार र कर आधार संरक्षण गर्दै दिगो, पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्ने। यसरी नै करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्ने।
बजेटमा छलफल भए पनि परिवर्तन नहुने भएकाले सांसदहरूले छलफलको औचित्यमाथि नै बारम्बार प्रश्न उठाउने गरेका छन्। आगामी आर्थिक वर्ष 2081/82 को बजेटमा प्रतिपक्षको मात्र नभई सत्ताकै सांसदहरूले पनि असन्तुष्टि जनाएका थिए। यद्यपि सत्तारूढ दलहरूले व्हिप नै जारी गरी बजेट बहुमतले पारित गरेका हुन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
चिनिया महत्वाकांक्षी परियोजना belt and road initiative BRI नेपालले हस्ताक्षर गरे पनि कार्यान्वयनको बाटोमा जान सकेको छैन। बीआरआई परियोजनामा नेपाल जान नसक्नुमा यसको लगानीमा चिनिया ऋण वा अनुदान भन्ने विषय नै प्रमुख देखिन्छ। तर राजनीतिक दृष्टिकोण र भू राजनीतिको प्रभावका कारण पनि बीआरआई परियोजना रोकिन पुगेको छ। एक रिपोर्ट।
वैदेशिक सहायताको विषय नेपालका लागि ठूलो महत्व ठानिन्छ, तर त्यस्तो सहायता ऋण वा अनुदान भन्ने विषयमा विभिन्न मतभिन्नता पाइन्छ। वैदेशिक लगानी वा सहायतामा हुने विवाद र नेपालले स्वीकार गर्ने यस्ता स्रोतमा प्रश्न राजनीतिक विचारधाराबाट प्रभावित हुने भएकोले पनि शङ्का र डर जनतामा उत्तिकै देखिन्छ। कुनै बेला अमेरिकी सहायता परियोजना एमसीसी बारे सडकमा ठूलो आन्दोलन नै भएको थियो, तर अन्तिममा दलहरूले आलटाल गर्दै एमसीसी पारित गरे र अहिले कार्यान्वयनको चरणमा छ। तर चिनिया परियोजना बीआरआई कार्यान्वयनमा पनि यस्तै गलफत्ती र आशंका व्याप्त देखिन्छन्। प्रतिनिधि सभा बैठकमा कंग्रेसले बीआरआई परियोजना स्वीकार गर्ने मोडालिटीमा प्रश्न गर्दै ऋण स्वीकार गर्न नसकिने बताइरहेको छ भने एमाले बीआरआईलाई तत्काल कार्यान्वयनमा लैजानुपर्ने धारणा राखिरहेको छ।
बीआरआई को कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ। विदेश उपमन्त्री चीनबाट पनि आउनु भएको छ। ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ। यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो बीआरआईको सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन।
दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क 2014मा जुन बेला नेपालको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, 18औं शिखर सम्मेलनपछि यसको सम्मेलन हुन सकेको छैन। नेपालमै सचिवालय रहेको, काठमाडौँमा सचिवालय रहेको र पछिल्लो पटक मालदिप्सले नेपाललाई अध्यक्षता हस्तान्तरण गरेको यो विषयले हामी अर्को सम्मेलन गर्न नसक्ने अवस्थामा एउटा कूटनीतिक भारी बोकिरहेका छौँ। नेपालले कूटनीतिक क्षमता देखाउन नसके जस्तो, यो संस्थालाई अगाडि बढाउन नसकेको जस्तो देखिएको छ।
संसदमा प्रश्न उठिसकेपछि प्रधानमन्त्री प्रचण्डले पनि बीआरआई परियोजना अनुदान नै हुने र ऋण लिँदा पनि एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले दिने भन्दा सस्तो ब्याज दरको हुने जवाफ दिए।
अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ।
बीआरआईमा नेपालको सैद्धान्तिक सहमति कहिले?
चिनिया महत्वाकांक्षी परियोजना बीआरआईमा नेपालले सन् 2014मा सैद्धान्तिक सहमति दिएको थियो भने 2016 मार्च 21मा ट्रान्सपोर्ट एग्रिमो हुँदै सन् 2017 मे 12मा परियोजनामा हस्ताक्षर नै गरेको थियो। तर लगानीको विषयमा ऋण वा अनुदान भन्ने विषयमा निर्क्यौल हुन नसक्दा अहिलेसम्म बीआरआई कार्यान्वयनमा जान सकेको छैन। चिनिया पक्षले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई नै बीआरआई परियोजना अन्तर्गत भएको बताइरहेको छ। बीआरआईका सकस। बीआरआई कार्यान्वयनका लागि वामपन्थी दलहरू सक्रिय बने पनि कांग्रेस सकारात्मक देखिन्न। कंग्रेसले बीआरआई कार्यान्वयनका लागि अनिच्छा देखाउँदा समस्या सृजना भएको एकाथरीको राय देखिन्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बीआरआई परियोजना अगाडि बढाउनका लागि अनुदान बाहेकको ऋण स्वीकार गर्न नसकिने जवाफ दिएको बताइन्छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणको बेला बीआरआई कार्यान्वयन गर्ने विषयमा सहमति जनाइसकेको बताइन्छ भने उनले सम्झौता नै गर्ने गरी अघि बढेको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले विभिन्न देशका राजदूत फिर्ता बोलाएर नयाँलाई सिफारिस गरेपछि यो विषयमा चर्को बहस भइरहेको छ। प्रतिनिधि सभामा समेत सांसदहरूले राजदूत फिर्ता बोलाउने विषयमा सरकारले संवेदनशीलता अपनाउन नसकेको भन्दै प्रश्न उठाइरहेका छन् भने सिफारिस भएका व्यक्तिहरूमाथि समेत प्रश्न उठिरहेको छ। यस्तोमा प्रधानमन्त्री प्रचण्डले भने गल्ती भएको देखिए निर्णय सच्याउने भनेर बताएका छन्। एक रिपोर्ट।
विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णयमा विभिन्न प्रतिक्रिया आइरहेका छन्। अझ प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणकै बेला राजदूत फिर्ता बोलाउने निर्णयले सरकारले आलोचना सहनु पर्यो। यसमा प्रधानमन्त्री प्रचण्ड आफैले पनि संयमता अपनाउन चुकेको स्वीकार गरे।
राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। एक महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ। त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो। म त्यो प्रश्न गर्न चाहन्छु।
राजदूत फिर्ताको विषय प्रतिपक्षले ठूलो प्रश्न बनाएर संसदमा समेत प्रश्न गर्न थालेपछि सरकार पक्षले स्पष्टीकरण दिँदै आएको छ। सरकारले राजदूत फिर्ता बोलाउने कुरा सामान्य प्रक्रिया भएको र सत्ता समीकरण फेरिँदा तत्कालै राजदूत फिर्ता बोलाउने चलनलाई निरन्तरता नदिई 3 महिनासम्म काम गर्न दिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले यति मात्रै भनेका छैनन्, उनले राजदूत सिफारिसमा त्रुटि देखिए सच्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु।
उसो त केही राजदूतको सिफारिसमा प्रश्न उठेको छ भने सुशील प्याकुरेलले पद नै अस्वीकार गरेका छन्। स्वार्थ बाजिने गरी राजदूत सिफारिस भएकोदेखि विभिन्न विषयले सरकारको सिफारिसमा प्रश्न उठेको छ। प्रश्न उठेका विषय के हुन्? सरकारले 8 देशका लागि राजदूत सिफारिस गरेको छ। यसमा दक्षिण कोरियाका लागि राजदूतमा सिफारिस भएका सुशील प्याकुरेलले राजदूत पद अस्वीकार गर्दै प्रधानमन्त्री प्रचण्डलाई पत्र नै लेखेका छन्। राजदूत सिफारिस गर्दा आफूलाई कुनै जानकारी नै नदिएको गुनासो प्याकुरेलको छ। तर साउदी अरबको राजदूतमा सिफारिस भएका अबु सुफियान खान मुसलमानबारे स्वार्थ बाजिने भन्दै प्रतिनिधि सभा सदस्य रामकृष्ण यादवले प्रश्न गरेका छन्। उनलाई पूर्व म्यानपावर व्यवसायी भएको भन्दै स्वार्थ बाजिने गरी सिफारिस गरिएको आरोप छ।
बिना कारण आफ्ना राजदूत निरन्तर फेरिरहने मुलुक मध्ये नेपाल पनि एक हो। त्यसमा पनि गत शुक्रबार सरकारले स्वार्थ बाँच्ने गरी पूर्व म्यान पावर व्यवसायी अनुसुफियान खानलाई साउदी अरबको राजदूतमा सिफारिस गरेको छ। नेपालीहरूको प्रमुख श्रम गन्तव्य मध्येको एक साउदी अरब हो। उनी गत ज्येष्ठसम्म साउदी अरबका साराबादका श्रमिक पठाउने ईशान ओभरसिजका सञ्चालक थिए। उनी लामो समयदेखि साउदीमा काम गर्दै आएका छन्।
उसो त माओवादी केन्द्रको कोटाबाट बेलायतका लागि राजदूतमा सिफारिस भएका डाक्टर बिजन पन्तबारे समेत प्रश्न उठेको छ। माओवादीको कोटाबाट जनयुद्धमा सुराकीको काम गर्नेलाई सिफारिस गरिएको भन्दै माओवादीभित्रै खैला बैला नै मचिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एकीकृत समाजवादी यति बेला महाधिवेशनको सङ्घारमा छ। महाधिवेशनमा लागि पार्टीको तयारी पनि महाधिवेशनका लागि तीव्र भइरहेको छ। महाधिवेशनका लागि प्रतिनिधिहरू छनौट गर्ने कामहरू समेत पूरा भइसकेका छन्। तर पार्टीको आगामी नेतृत्व भने कसले हात पार्ला त्यो अन्यलको विषय बनेको छ। अध्यक्ष माधव नेपाल सर्वसम्मतिबाट नेतृत्व हत्याउने दाउमा छन् भने सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल पनि पार्टी अध्यक्षको आकांक्षी छन्। एक रिपोर्ट।
नेकपा एमालेबाट विभाजित भई बनेको नेकपा एकीकृत समाजवादीको महाधिवेशन यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। पार्टी विभाजन भई नयाँ पार्टी गठन भएको 2 वर्ष मात्रै भए पनि समाजवादीले आसन्न महाधिवेशनलाई दशौं महाधिवेशन भनेको छ। नेकपा एमाले भने यसअघि चितवनमा दशौं महाधिवेशन गरिसकेको छ। माधव नेपाल नेतृत्वमा पार्टी विभाजन भएपछि सुरुदेखि नै नेपाललाई साथ दिएका झलनाथ खनाल पार्टीको सम्मानित नेताका रूपमा रहँदै आएका छन् भने प्रदीप नेपाल झलनाथकै हाराहारीका पदविहीन छन्। 79 सालको आम निर्वाचनमा एमालेबाट टिकट नपाएपछि बागी उम्मेदवारी बनेका घनश्याम भूषाल केही समय अघि मात्रै पार्टी प्रवेश गरी महासचिव पद हत्याए। हाल यो पार्टीको पदविहीन दुई नेतासहित पदाधिकारी मात्रै 21 जना छन्। डाक्टर बेदुराम भूषाल, राजेन्द्र पाण्डे, प्रमेश हमाल, खनेन्द्र बस्नेत, केशवलाल श्रेष्ठ, धर्मनाथ प्रसाद शाह र जयन्ती राई गरी 7 जना पार्टीका उपाध्यक्ष छन्। उपमहासचिवमा 4 र सचिव 6 जना छन्। आसन्न महाधिवेशनमा यही पदाधिकारीभित्र नेताहरू पार्टी नेतृत्वदेखि महासचिवको आकांक्षी देखिएका छन्। पार्टीमा जनताको बहुदलीय जनवाद जबजको सिद्धान्तबारे एकमत छैन। झलनाथ र घनश्याम जबजको सान्दर्भिकता सकिएको बताइरहेका छन् भने माधव नेपाल जबजको रक्षामै छन्। महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बन्ने लाइनमा रहेका माधव नेपाल भने कम्युनिस्ट आन्दोलनमा देखिएको विकृति विसङ्गति विरुद्ध आफूले एक्लैले विद्रोह गरेको भन्न थालेका छन्।
नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले जुन पहल गरेका छौँ, विद्रोह गर्ने आँट गरेका छौँ, कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृति र विसङ्गतिका विरुद्धमा विद्रोहको ज्वाला दन्काएका छौँ, एक्लै भए पनि अगाडि बढ्ने हिम्मत गरेका छौँ। एक्ला चलो, एक्ला चलो, एक्ला चलो रे।
सम्मानित नेता खनाल भने नेपाललाई सर्वसम्मत अध्यक्ष दिने पक्षमा छैनन्। आगामी महाधिवेशनले नयाँ नीति र सिद्धान्त पारित गर्ने खनालको विश्वास छ। उनी पछि सहमतिका आधारमा पार्टी नेतृत्व लिने दावामा छन्। मूलभूत रूपमा सहमति गरेका दस्तावेजमा महाधिवेशनमा गहन ढंगले छलफल हुने खनालको भनाइ छ।
स्वाभाविक रूपले अब हामीले ठुलो लडाइँ गर्नुपर्ने आवश्यकता छैन कमरेडहरू। हामी जुन प्रकारको नीतिहरू पारित गरिरहेका छौँ, जुन कार्यदिशा पारित गरिरहेका छौँ, त्यही आधारमा सहमतिका साथमा नयाँ नेतृत्व निर्माण गर्ने कुरा अब हाम्रो कार्यभार हो र यो महाधिवेशनले सहमतिका साथमा नीति र दृष्टिकोणका आधारमा नयाँ नेतृत्व निर्माण गरेर हामीले अगाडि बढ्नुपर्छ।
खनाल मात्र होइन, महासचिव भूषाल पनि पार्टी नेतृत्व हत्याउने योजनामा छन्। खनाल र भूषाल दुवै पार्टी कार्यकर्ताहरूसँगको भेटघाटमा व्यस्त छन्। पार्टी महासचिवमा पनि आधा दर्जन बढी आकांक्षी छन्। उपाध्यक्षका आकांक्षी पोलिट ब्युरो सदस्य मेटमणि चौधरी भने नेतृत्वमा माधव नेपालको विकल्प नरहेको बताउँछन्।
हामी सर्वसम्मत नेतृत्वको तयारी गरेका छौँ र अहिलेकै अध्यक्ष माधव कुमार नेपाल विद्रोह गर्नुभयो, विद्रोहको नेतृत्व पनि गर्नुभयो र यसलाई एउटा सार्थकता पनि देखाउनु पर्नेछ, प्रमाणित गर्नुपर्नेछ। त्यो कारणले माधव नेपालले अध्यक्ष बन्नुहुन्छ।
हालका उपमहासचिवहरू रहेका नेताहरू पार्टी महासचिवको आकांक्षी छन्। हालका उपमहासचिवहरू प्रकाश ज्वाला, डाक्टर विजय पौडेल, डाक्टर गङ्गालाल तुलाधर, जगन्नाथ खतिवडा मात्र होइन, पार्टी विभाजनका बेला साथ दिएकी सचिव रामकुमारी झाँक्री पनि महासचिवको दाउमा छिन्। नीति र सिद्धान्तको लडाईँ मात्र होइन, पार्टी नेतृत्वदेखि पदाधिकारीमा देखिएको दर्जनौं महत्वाकांक्षा कसरी हल होला अहिले नै भन्न कठिन छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुलुकको बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिँदा पनि बैंकबाट कर्जा प्रवाह नहुँदा अर्थतन्त्र चलायमान हुन सकेको छैन। बैंकहरूमा पर्याप्त तरलता भएर पनि निजी क्षेत्रबाट कर्जाको माग नहुँदा बैंकहरू दबावमा परेका छन्। आगामी मौद्रिक नीति लचिलो भएमा कर्जा विस्तार हुने अपेक्षा निजी क्षेत्रको छ। एक रिपोर्ट।
मंगलबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको पूर्व मौद्रिक नीति छलफलमा ब्याङ्क तथा वित्तीय क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले आगामी मौद्रिक नीतिमा वित्तीय क्षेत्रको आत्मविश्वास घट्न नदिने गरी नीति तर्जुमा गर्न जोड दिएका छन्। नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सुनिल केसीले निर्माण क्षेत्र अहिले सबैभन्दा समस्यामा रहेको र यसलाई समर्थन हुने गरी मौद्रिक नीति आउनुपर्ने बताए। ब्याङ्कहरूको खराब कर्जा बढेको भन्दै केसीले सहकारीको समस्याले पनि ब्याङ्किङ क्षेत्रलाई प्रभाव पारेको जिकिर गरे।
किन भन्दाखेरि ब्याङ्किङ एउटा ट्रस्टको बिजनेस हो। आज 5 करोड 40 लाखभन्दा बढी एकाउन्ट्सहरू हामीले ह्यान्डल गरिरहेछौँ। छरिएरहेको पुँजीलाई हामीले लिएर आएका छौँ। जिडिपीभन्दा बढीको साइजको चाहिँ डिपोजिट हामीले कलेक्ट गरेर 6100 6200 अरबको चाहिँ डिपोजिट लिएर हामी लगानी गरिरहेछौँ भन्दाखेरि यो सेक्टरमा अट्याकहरू भइरहँदाखेरि विभिन्न किसिमले अथवा विभिन्न किसिमले अप्ठ्यारो परिरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले जोगाउन चाहिँ हामी सबै नै लाग्नुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ प्राइभेट सेक्टर पनि त्यतिकै उस भएर लाग्नु पर्ला, किनभने प्राइभेट सेक्टर र ब्याङ्किङ इन्डस्ट्री चाहिँ जहिले पनि हामी एउटै बोटमा छौँ।
ब्याङ्कर संघका अध्यक्ष केसीले ब्याङ्किङ क्षेत्रलाई दबाव दिँदा भोलि मुलुकको अर्थतन्त्रमा समस्या आउन सक्ने गुनासो गरे। ब्याङ्क तथा वित्तीय संस्था परिसंघका कार्यवाहक अध्यक्ष राजेश उपाध्यायले हिजोका दिनमा तोकिएको ठाउँभन्दा अन्यत्रै लगानी भए पनि त्यसलाई अब सच्याउनु पर्ने बताए। त्यसका लागि पनि वित्तीय क्षेत्रमा सुधारका लागि आत्मविश्वास बढाउने खालको मौद्रिक नीतिको आवश्यकता रहेको उनको भनाइ छ।
सिपिबीको तर्फबाट म के भन्न चाहन्छु भने यो सुधारका कार्यक्रमहरू बजारले एकैपल्ट चाहिँ ग्रहण गर्न नसकेको हो कि र यसलाई चाहिँ हामीले अलिकति क्रमिक रूपमा पनि लानुपर्ने हुन्छ कि हो। ठिक हो, समस्या छ, सुधार गर्नै पर्छ, तर एउटा कमजोर बिरामी भइरहेको मान्छेलाई स्वस्थ बनाउन हामी धेरै चिज एकैपल्ट गर्न चाहिँ अहिले सक्दैनौँ जस्तो लाग्छ। क्रमिक रूपमा चाहिँ सुधार गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ।
ब्याङ्क तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूले ब्याङ्किङ क्षेत्रलाई विभिन्न दबाव र प्रभावमा पार्न खोज्ने कारण पनि समस्या आइरहेको विज्ञहरूको आरोप छ। पछिल्लो पटक सहकारी र लघुवित्त क्षेत्रको समस्याले अर्थतन्त्रमा प्रभाव परेको हुँदा सहकारीसँग जोडिएको विषयप्रति अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई विज्ञले सुझाव दिए। ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको लगानी र त्यसको सुपरिवेक्षणको कारण अर्थतन्त्रमा समस्या नआएको दावी गर्दै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कहरूले दिएको कर्जाको नियमन र अनुगमन प्रभावकारी रूपमा गर्नुपर्नेमा जोड दिए। ब्याङ्कमा कर्जा लिँदा कमिसन खुवाउनु पर्ने भन्ने विषय गलत भएको र यदि त्यस्तो गरिएको भेटिए तत्काल कारवाही हुने उनले दावी गरे।
कुनै पनि देशको मौद्रिक स्थिति खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक चाहिँ स्ट्यान्ड्स अलिकति टाइट हुनु स्वाभाविक हो। होइन, त्यो देशको चाहिँ इन्फ्लेसन अलिकति सहज छ, कम्फर्टेबल छ भने अलिकति सरल हुनु, अलिकति एकोमोडेटिभ हुनु स्वाभाविक हो। त्यसै गरी एक्सटर्नल सेक्टरको ब्यालेन्सेसहरूले पनि मौद्रिक स्ट्यान्ड्सलाई चाहिँ असर गर्छ, यहाँहरू सबैलाई थाहा छ। हामी त्यो प्रिडिक्टेबिलिटीभन्दा बाहिर जाँदैनौँ। यहाँ कतिपय साथीहरूले चाहिँ गभर्नर साहबले लचिलो ल्याउँछु भनिसक्नु भएको छ भनेर लेख्नुहुन्छ, होइन? अब त्यस्तो कुरालाई चाहिँ एज it is नलिनु होला, हामी प्रेडिक्टेबल छौँ।
अर्थ मन्त्रालयका सचिव मधु मरासिनीले बजेटले लिएको लक्ष्य र कार्यक्रम अनुरूप राष्ट्र ब्याङ्कको नयाँ मौद्रिक नीति आउने बताए। सहकारीको समस्यालाई समेत सुधार गरेर अघि बढ्ने उनको जिकिर छ।
अनि सँगसँगै यहाँले भन्नुभयो जस्तो अलिकति ब्याकलगहरू छ, किनभने अलिकति अब रेभेन्यूमा चाहिँ प्रेसर परेको कारणले गर्दाखेरि अलिकति ब्याकलग भएको हो। तर त्यसलाई अहिले नै हामीले त्यो सहुलियतपूर्ण कर्जाको पनि केही अरब पैसा रिलिज गरि पनि सकेका छौँ, कृषि बिमाको पनि केही पैसा रिलिज गरि पनि सकेका छौँ, अरू पनि गर्छौँ। तर बेला बेला कस्तो आइदिन्छ भने अब ल दुरुपयोग भयो भने जस्तो आउँछ। अनि हामी आफैलाई पनि के काम गर्न लाग्यो भने आजभोलि चाहिँ अब कुन अखबारमा के लेखाएको छ हेर्नुपर्ने भएको छ। साथीहरूलाई मैले एकदम विनम्रपूर्वक अनुरोध गरेँ।
अर्थविदहरूले मुलुकको अर्थतन्त्र चलायमान बनाउन सरकारको नीति र राष्ट्र ब्याङ्कको मौद्रिक नीति बीच तालमेल र सहकार्य गरेर अघि बढ्न आग्रह गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा नवराज चालिसे, काठमाडौँ।
कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 का स्थानीयलाई असार लागेसँगै बाढीको चिन्ताले पिरोल्न थालेको छ। महाकाली नदी र जोगबुढा नदीको टापुमा सिमानाको रक्षा गर्दै बसेका कुतिया कबरवासीलाई वर्षा सुरु भएसँगै प्रत्येक वर्ष बाढीको चिन्ताले सताउने गरेको छ। एक रिपोर्ट।
कञ्चनपुरमा वर्षा सुरु भएसँगै महाकाली नदी र जोगबुढा नदीको पानीको बहावले कुतिया कबर गाउँ नै डुबाउने गर्दछ। प्रत्येक वर्ष डुबानको समस्या भोग्दै आएका स्थानीयलाई कसरी ज्यान जोगाउने भन्ने चिन्ताले वर्षेनी पिरोल्ने गरेको छ। यो वर्ष पनि मनसुन सुरु भएसँगै पानीको बहाव बन्न थालेको छ। पछिल्लो पटक 2078 सालमा यस क्षेत्रमा बाढीले ठूलो क्षति पुर्याएको थियो। त्यो वर्ष आएको बाढीका कारण यस गाउँका 800 घर परिवार विस्थापित भएका थिए।
त्यही बाढी र क्षति सम्झिँदै स्थानीयले यसपटक कसरी कम क्षति बेहोर्ने भन्ने उपाय खोज्न थालिसकेका छन्। बाढीबाट सताउँदै आएका उनीहरूलाई सीमा नाकामा भारतीय पक्षले पनि प्राय दुःख दिने गरेको छ। आफूहरूले भोगिरहेको दुःखका बारेमा जति गुनासो गरे पनि कसैले सम्बोधन नगरेको उनीहरू बताउँछन्।
असार लाग्यो त असार लाग्यो, कार्तिक 2 गते बाढीले चाहिँ हाम्रो यस्तो आफत बनाएको थियो भने असार साउन महिना त हामीले बाँचौँला भन्ने त हामीलाई आश पनि छैन। बाढीको पानीको बहाव बढी चलेको छ अहिले।
यति सानो गाउँमा दुई दुईवटा सेवा बनिएको छ, त्यसमा हामी धेरै छौँ। अब के सोच्छौँ हामी भनेपछि हामी आखिरी सामान नबचाए पनि मान्छे हामी बस्न सक्छौँ, जनधनबाट बच्छौँ। सरसामानहरू यो लत्ता कपडा अनाज त यो त अझै पनि हाम्रो सम्भव छैन, किनभने 2078 सालमा पनि धेरै नोक्सान भयो।
स्थानीयहरू बाढीका कारण त्रसित रहे पनि नगरपालिकाले भने सुरक्षाका उपायहरू अपनाइरहेको दावी गरेको छ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुलमा जलमापन यन्त्र पनि राखिएको छ। यन्त्रले पानीको बहाव सामान्यभन्दा बढी हुने बित्तिकै सूचना दिने नगरपालिकाले जनाएको छ। त्यस्तै विभिन्न संस्थाहरूको सहकार्यमा बाढी आइहाले बस्नका लागि सेफ हाउसहरू निर्माण गरिएको पनि नगरपालिकाका मेयर किशोर कुमार लिम्बूले बताए।
यसपटक राम्रै तयारीको अवस्थामा हामी छौँ, किनभने अहिले धेरै कुराहरू हिजो नभएको आज व्यवस्थापन भइसकेको अवस्था छ र दुई दुईवटा सेफ हाउस पनि त्यहाँ अहिले निर्माण भइसकेको छ। यो सेनाको सेफ हाउस पर्सि मात्रै हस्तान्तरण हुँदैछ।
यसबाहेक तत्कालका लागि बाढी पीडितको उद्धारको लागि नेपाली सेनाको सहकार्यमा 15 जनाको टोली तत्काल आउने गरी र 100 जनाको उत्थानशील युवा सञ्जालको तयारी पनि भइरहेको नगरपालिकाले जनाएको छ। तर बाढीको दीर्घकालीन समाधानका लागि सरकारले जोगबुढा र महाकाली नदीमा पक्की तटबन्धको निर्माण गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
साहसिक पर्यटनको रूपमा रहेको ऱ्याफ्टिङका लागि नेपालमा विश्वकै उत्कृष्ट 10 मध्ये 3 नदी छन्। तर नेपालको ऱ्याफ्टिङ क्षेत्र आन्तरिक पर्यटकमा मात्रै सीमित भइरहेको छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकहरूलाई यसतर्फ आकर्षित गर्नतर्फ सरकारको ध्यान पुग्न सकेको छैन। पछिल्लो पटक निजी स्तरबाट ऱ्याफ्टिङको विकासका लागि केही प्रयासहरू हुँदै आएका छन्, तर ऱ्याफ्टिङको प्रवर्धनका लागि भने यी पर्याप्त छैनन्। एक रिपोर्ट।
हिमाल आरोहण र ट्रेकिङपछि नेपालमा राफ्टिङ पनि साहसिक पर्यटनको क्षेत्र बन्न सक्छ। राफ्टिङका लागि विश्वका उत्कृष्ट 10 मध्ये 3 नदी नेपालमै हुनुले पनि यो क्षेत्रमा पर्यटनको सम्भावना कति छ भन्ने स्पष्ट हुन्छ। तर यो क्षेत्रको संरक्षण गर्दै प्रचार प्रसारमा ध्यान दिन नसक्दा सम्भावना हुँदा हुँदै पनि राफ्टिङ क्षेत्र ओझेलमा छ। पछिल्लो समय राफ्टिङ क्षेत्रका व्यवसायीहरूको छाता संस्था Nepal Association of Rafting Agencies नाराले Himalayan white water challenge प्रतियोगिता आयोजना गर्दै आएको छ। मंगलबार आयोजना गरिएको 22औं व्हाइट वाटर च्यालेन्ज प्रतियोगितामा राफ्टिङतर्फ 14 टिमको सहभागिता रहेको थियो, जसमा भोटेकोशी क्लब पहिलो, राफ्टिङ स्टार दोस्रो र Tribhuvan army club team A तेस्रो बनेको छ। त्यसैगरी 27 जना सहभागी भएको कायाकिङतर्फ सुरेन्द्र माझी पहिलो, कृष्ण खड्का दोस्रो र विजय माझी तेस्रो बने। विश्वकै ध्यान केन्द्रित गर्न सक्ने क्षेत्रलाई सरकारले व्यवस्था गरिरहेको राफ्टिङ संघका पदाधिकारीको गुनासो छ।
100वटा रिसोर्टहरू त्रिशुली, भोटेकोशी, कर्णाली विभिन्न नदी किनारा बनाएका छौँ अनि हाम्रो अर्बौँ रुपियाँ नै बनाउने राज्यले त्यहाँ पनि हाइड्रोलाई लाइसेन्स दिने अवस्थाले गर्दा हामी बिच द्वन्द्व देखिएको छ। राज्यले स्पष्ट नदी नीति बनाएर कुन क्षेत्र भोटेकोशी चाहिँ राफ्टिङलाई दिने, वातावरणलाई बचाउने, आउने सन्ततिहरूलाई बचाउने, कर्णालीको कुन क्षेत्र बचाउने भन्ने कुरा स्पष्ट नीति बनाएर ल्यायो भने हाम्रो अर्बौँ रुपियाँ नै खेर जाँदैन, बालुवामा पैसा खेर जान्थेन भने राज्यलाई पनि लामो समयलाई भिजनै रूपमा वर्षौँ वर्षलाई सोच्नलाई एउटा चाहिँ अवस्था हुन सक्थ्यो भनेर हामीले स्पष्ट रूपमा भनिरहेको छ। के भने स्पष्ट नीति नभएको कारणले द्वन्द्व जस्तो देखिएको र पर्यटनहरू पनि कम भएको हो।
अग्लो पहाडी भूगोलमा बग्ने तीव्र गतिका नदीहरू भएका कारण नेपालमा राफ्टिङ रोमाञ्चक हुने यसका विज्ञहरू बताउँछन्। त्यसैले पनि नेपालमा गरिने राफ्टिङले विदेशीको मन जित्ने गरेको छ। तर हाइड्रो पावर बनाउने नाममा जथाभावी ड्याम निर्माण गर्दा र नदीजन्य पदार्थको उत्खनन गर्दा यो व्यवसाय नै सङ्कटमा पर्ने राफ्टिङ गाइडहरूको भनाइ छ।
खोला बचाउनु पऱ्यो मेन त होइन। अब हेर्नु न, अब हेर्नु त यसरी मिसिन लगाइदिए होइन, खोलामा मिसिन लाउन कम गरिदिनु पऱ्यो सरकारले होइन। अनि त्यस पछाडि अनि टुरिज्मलाई चाहिँ मेरो चाहिँ आग्रह के हो भने टुरिज्मलाई चाहिँ अलिकति प्राथमिकता दिनु पऱ्यो होइन र।
युरोप, अमेरिका सहितका विकसित मुलुकहरूले समुद्रबाट पानी तान्दै कृत्रिम वाटर स्पोर्ट बनाएर विश्वका पर्यटकहरू तानिरहँदा नेपालमा भने प्राकृतिक रूपमै उपलब्ध खोला तथा नदीहरूको सदुपयोग हुन सकिरहेको छैन।
विश्वको दोस्रो जलस्रोतको धनी देशमा वाटर स्पोर्ट्सको पानीसँग सम्बन्धित खेलहरूको चाहिँ अति नै कम छ। हामीले विविध देशहरूमा युरोप, अमेरिका लगायत अहिले गल्फ कन्ट्रीहरूले पनि कृत्रिम खोला बनाएर चाहिँ वाटर स्पोर्ट्सलाई चाहिँ अत्याधिक रूपमा चाहिँ अपलिफ्ट गरेको अवस्था देखिरहेका छौँ। अहिले चाहिँ नेपालमा नेपाल सरकारले जुन वाटर स्पोर्ट्सलाई दिनुपर्ने स्पेस हो, त्यो स्पेसहरू चाहिँ यथेष्ट छैन।
नेपाली राफ्टिङ गाइडहरूको अमेरिका, जापान, दुबई, चीन र भारत लगायतका मुलुकमा माग धेरै छ, तर नेपालमा भने अझै दक्ष गाइडहरूको अभाव छ। सरकारले यसलाई पनि पर्यटकीय सम्भावनाभित्र राखेर आवश्यक पूर्वाधार र दक्ष जनशक्ति उत्पादनमा जोड दिने हो भने नेपाल आउने विदेशी पर्यटकका लागि राफ्टिङ पनि एउटा केन्द्र बन्न सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बहुमतले बजेट पारित गरेको हो। बजेट बिना संशोधन पारित भएको सांसदहरूले असन्तुष्टि पनि जनाएका छन्। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयका विनियोजित शीर्षकमाथि सांसदहरूले राखेको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। मंगलबारको बैठकमा 31 जना सांसदले राखेको निर्णयार्थ प्रस्तुत गरी बहुमतले अस्वीकृत गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएकोले पास भएको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्दै ओलीले आगामी आर्थिक वर्षको बजेट राम्रो भएकैले सदनबाट बहुमतले पास भएको बताएका हुन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट प्रधानमन्त्रीको आवाजलाई समेत नसुनिकन पारित भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाबाट बजेट पारित गरेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले संसदले प्रधानमन्त्रीलाई समेत नटेरेको टिप्पणी गरेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आगामी आर्थिक वर्ष 2081-82 को बजेटलाई 100% कार्यान्वयन गर्न लाग्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाबाट बजेट पारित भएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले सरकार बजेटलाई 100% कार्यान्वयन गर्न लाग्ने बताएका हुन्। अर्थमन्त्री वर्षमान पुनले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57 लगानीकर्ताबाट लगानी प्रोत्साहित र पुँजी वृद्धिको लागि संशोधन गरिएको स्पष्टीकरण दिएका छन्। मंगलबार प्रतिनिधि सभामा आर्थिक विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले आयकरबारे स्पष्टीकरण दिएका हुन्। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका समग्र क्षेत्रबारेमा बैठकमा छलफल भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इपिजी प्रतिवेदन दुई देशबीचको समझदारीबाटै बुझ्ने पहल भइरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले समझदारीबाटै प्रतिवेदन बुझ्ने पहल गरिरहेको बताए। प्रधानमन्त्री प्रचण्डले नेपाल र भारतका बीचमा भएका विभिन्न सन्धि सम्झौताहरू परिमार्जन गर्ने गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालकै भूमि भएको कुरामा सरकार दृढ रहेको बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएको सवालमा प्रधानमन्त्री प्रचण्डले महाकाली पूर्वका सबै भूगोल नेपालकै भएकोमा सरकार स्पष्ट रहेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले बीआरआई परियोजनामा सरकार ऋणको गलपासोमा नपर्ने बताएका छन्। संसदमा मंगलबार सांसदहरूले सोधेको प्रश्नको जवाफमा उनले बीआरआई परियोजना अनुदानमा अगाडि बढ्न कोसिस भइरहेको पनि बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय परिचय पत्रमा अन्तर्आबद्धता सरकारको क्रान्तिकारी काम भएको दावी गरेका छन्। अब सबै सेवाहरू एकै ठाउँमा केन्द्रीकृत गरेर जनताले ब्याङ्किङ, घर जग्गा, सेयरसँग सम्बन्धित सबै कुरा एउटै बिन्दुबाट पाउने उनको विश्वास छ। प्रधानमन्त्री प्रचण्डले ऋणको माखे साङ्लोमा नपर्ने गरी बीआरआई कार्यान्वयनमा सम्झौता हुने बताएका छन्। सम्झौता गर्दा आफूहरूले अनुदानमै जोड दिने पनि उनले स्पष्ट पारेका छन्।
प्रतिनिधि सभाबाट राष्ट्र ऋण उठाउने विधेयक 2081 स्वीकृत भएको छ। सभाको आजको बैठकमा विधेयक माथिको सैद्धान्तिक छलफलमा उठेको प्रश्नको अर्थमन्त्री वर्षमान पुनले जवाफ दिएपछि विधेयक बहुमतले स्वीकृत भएको हो। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले प्रदेश सरकार विरुद्ध दायर गरेको रिट खारेज भएको छ। सर्वोच्चले रिट खारेज गरेसँगै कोशीको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीले निरन्तरता पाएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मार्फत राख्नुपर्ने बताएका छन्। विश्वको अरू देशमा पनि गुप्तचर निकाय मुलुकको प्रमुख कार्यकारी मातहत रहने अभ्यास रहेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन नजिकिएसँगै नेतृत्वका लागि नेताहरूको लबिङ तीव्र बनेको छ। पार्टी अध्यक्षदेखि महासचिवमा आधा दर्जन बढी नेताहरू आकांक्षी देखिएका छन्। माधव नेपाल भने पुनः आफू नै सर्वसहमत अध्यक्ष बन्ने दौडमा लागेका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर अघि बढे मात्रै देश समृद्ध बन्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै उनले मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले आफूले भ्रष्टाचार गरेको प्रमाण लिएर आए राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै उनले अहिलेसम्म आफूले एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको भन्दै कसम खाएका हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी ठगीबाट पार्टी सभापतिलाई कसरी जोगाउने भन्ने मात्रै चिन्ता रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 84को निर्वाचनसम्म कंग्रेस सरकार बाहिरै बसेर संगठन सुदृढीकरणमा लाग्नुपर्नेमा जोड दिएका छन्। उनले आगामी निर्वाचनसम्म कम्तीमा 100 सिट जित्ने गरी जानुपर्नेमा जोड पनि दिएका छन्। अर्थ मन्त्रालयले सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेको छ। बजेट तथा कार्यक्रम महाशाखा प्रमुख रहेका सहसचिव हृदय कुमार शाक्य विरुद्ध अन्तःशुल्क स्टिकर खरिद तथा छपाई प्रकरणमा भ्रष्टाचारको मुद्दा चलेपछि अर्थमा सहसचिवहरूको सरुवा भएको हो। नेकपा एमालेका गण्डकी प्रदेशका सांसद कृष्ण पाठकले बजेटका कार्यक्रम नसच्याए बजेट पुस्तिकामा आगो लगाउने धम्की दिएका छन्। प्रदेश सरकारले मनपरी बजेट पारेको उनको आरोप छ। लुटपाटमा संलग्न रहेको अभियोगमा प्रहरी हवलदार सहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुरको दधिकोटका दिल्लीराज राउतको 2 करोड लुटपाटमा संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको हो। भक्तपुरमा 2 करोड रुपैयाँ लुटपाट भएको घटनामा पीडितकै मामाको समेत संलग्नता रहेको खुलेको छ। आफ्नै मामाको योजनामा 2 करोड रुपैयाँ लुटपाट भएको अनुसन्धानका क्रममा खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। काठमाडौँमा व्यापारिक सटरहरूको स्वामित्व दिने भन्दै डाक्टर विमला भण्डारीबाट 13 करोड बढी ठगी गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। कलङ्की डेभलपर्स र मिला ल्यान्ड डेभलपमेन्ट प्रणालीका सञ्चालक समितिका अध्यक्ष नरेन्द्र बज्राचार्य सहित 6 जनालाई पक्राउ गरेको हो। मोरङको सुन्दर हरैचा नगरपालिकामा बुढी खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। बाढीले बगाएर अन्य 2 जना बेपत्ता भएका छन्। बाढीमा बगेका 4 मध्ये एकजनाको उद्धार भएको प्रहरीले बताएको छ। सिरा धनगढीमाई नगरपालिका 10 स्थित धनगढीमाई होटल एन्ड लजमा मंगलबार अपराह्न एक युवकको शङ्कास्पद मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढीमाई नगरपालिका 3 का करिब 32 वर्षीय प्रमोद कुमार कामत रहेको प्रहरीको भनाइ छ। ललितपुर महानगरपालिका 5 कुमारी पार्टीमा अरिङ्गालले टोक्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको खडक नगरपालिका 3 घर भई काठमाडौँ अनाम नगर बस्दै आएका 24 वर्षीय तेज नारायण चौधरी रहेका छन्। प्रहरीले काठमाडौँको माइतीघर मण्डला स्थित राष्ट्रिय झण्डा राखेको पोलबाट हाम फालेर आत्महत्या गर्न खोजेकी महिलाको उद्धार गरेको छ। मंगलबार दिउँसो माइतीघर मण्डलामा रहेको झण्डा राखिएको पोलमा आत्महत्या गर्ने भन्दै उक्लिएकी आरती रावल गिरीलाई प्रहरीले उद्धार गरेको हो। मेलम्ची खानेपानी काठमाडौँमा पठाउन बन्द गरिएको छ। मनसुन सक्रिय भएसँगै पानी पर्न थालेको र मेलम्चीमा बाढी समेत आएकोले पानीको पथान्तरण बन्द गरिएको आयोजनाले जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिकाको बजेट रोकिएको छ। इटहरी उपमहानगरपालिकाले प्रक्रिया नपुर्याई जबरजस्ती आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट प्रस्तुत गरेको जनप्रतिनिधिहरूले बताएका छन्। चितवनको इच्छा कामना गाउँपालिकाले बाँझो जग्गामा खेती गर्ने किसानलाई अनुदान दिने भएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा नै अनुदानको व्यवस्था गरेको हो। यातायात व्यवस्था कार्यालय झापाले चालु आर्थिक वर्षको 11 महिनामा 85,75,54,589 राजस्व सङ्कलन गरेको छ। जेठ महिनामा मात्रै 6,24,40,417 राजस्व सङ्कलन गरेको कार्यालयले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले टाउकोमा भएका सिस्टको शल्यक्रिया प्रदेश सरकार मातहतकै प्रादेशिक अस्पताल जनकपुरधाममा गराएका छन्।
मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको अस्पतालमा उनले शल्यक्रिया गराएका हुन्। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा काम गर्ने केयर गिभरका लागि आवेदन आह्वान भएको छ। 21 दिनभित्र अनलाइन मार्फत आवेदन लिन सकिने आवेदन खुला गरिएको हो। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मुद्रास्फीतिमाथि हुँदा मौद्रिक नीति स्वाभाविक रूपमा कडा हुने बताएका छन्। बजारबाट आएका समस्यासँग डराउन नहुने भन्दै म्यानेजरहरूलाई अवसरको ट्याकल गर्न पनि उनले आग्रह गरेका छन्। सेयर बजार परिसूचक नेप्से मंगलबार 5 अङ्कले वृद्धि भएको छ। नेप्से 5 अङ्कले बढ्दा टुरिज्म क्षेत्र 58.81 अङ्कले बढेको हो। फोनपेले भारतीय यात्रुहरूद्वारा नेपालभर युपिआईको प्रयोगमा ठूलो वृद्धि भएको घोषणा गरेको छ। फेब्रुअरी 28मा सुरु भएदेखि युपिआईको प्रयोगबाट 25 करोड रुपैयाँभन्दा बढी रकमको कारोबार भएको कम्पनीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशका पूर्वी जिल्लाका 4 स्थानमा भारी वर्षा भएको छ। सुनसरीका 2, झापाको 1 र इलामको 1 स्थानमा भारी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशैभर मनसुन फैलिँदै गएको महाशाखाको भनाइ छ। अफगानिस्तानले आइसिसी टी20 विश्वकप क्रिकेटमा ऐतिहासिक जित हासिल गरेको छ। मंगलबार भएको खेलमा बङ्गलादेशले 8 रनले हराउँदै अफगानिस्तान सेमिफाइनलमा प्रवेश गरेको हो। आइसिसी पुरुष टी20 क्रिकेट विश्वकपको सेमिफाइनलको समीकरण पूरा भएको छ। सेमिफाइनलमा अफगानिस्तानले दक्षिण अफ्रिका र भारतले इङ्ल्यान्डको सामना गर्ने भएका छन्। साबिक विजेता इटली युरोकप 2024को अन्तिम 16मा प्रवेश गरेको छ। सोमबार राति भएको खेलमा क्रोएसिया विरुद्ध 1-1 गोलको बराबरी खेल्दै इटली अन्तिम 16मा पुग्न सफल भएको हो। कोपा अमेरिका उपाधिको दावेदार मानिएको ब्राजिल कोस्टारिकासँग बराबरी खेलेको छ। ब्राजिल आफ्नो पहिलो खेलमा कोस्टारिकासँग गोलरहित बराबरीमा रोकिएको हो। अस्ट्रेलियाका ओपनर ब्याटर डेभिड वार्नरले टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट पनि सन्यासको घोषणा गरेका छन्। विश्वकप क्रिकेटको सुपर 8बाटै बाहिरिएपछि वार्नरद्वारा 15 वर्षे क्रिकेट करियरमा पूर्णविराम दिएका हुन्। विकिलिक्सका संस्थापक जुलियन असान्ज एक वर्ष लामो कानुनी लडाईँपछि बेलायती जेलबाट रिहा भएका छन्। असान्जमाथि राष्ट्रिय सुरक्षासँग सम्बन्धित कागजातहरू चोरेर सार्वजनिक गरेको आरोप लागेको थियो। विकिलिक्सका संस्थापक जुलियन असान्जको बेलायतमा नजरबन्दबाट रिहाई भएकोमा संयुक्त राष्ट्रसङ्घले प्रशंसा गरेको छ। उसले यस मुद्दालाई निश्चित रूपमा समाधान गर्ने महत्त्वपूर्ण कदम भनी प्रशंसा गरेको छ। बङ्गलादेशको सबैभन्दा खतरनाक जल्लाद भनेर चिनिएका शाहजहान भुइयानको मृत्यु भएको छ। सिरियल किलर र चर्चित राजनैतिज्ञहरूलाई मृत्युदण्ड दिएका भुइयानको 74 वर्षको उमेरमा निधन भएको हो। रुसले बढ्दो तनावका बीच संयुक्त राज्य अमेरिकालाई क्रिमियामा असभ्य आक्रमणमा संलग्न रहेको आरोप लगाएको छ। वासिङटनले भड्काएको प्रोक्सी वार भन्दै निन्दा गरेको रुसले जवाफी कारवाही गर्ने चेतावनी समेत दिएको छ। र दिल्लीमा जलसङ्कटबीच अनसनमा बसेकी जलमन्त्री अतिशीलाई अस्पताल भर्ना गरिएको छ। पछिल्लो 5 दिनदेखि केही पनि नखाएर अनसन बसेकी अतिशीको स्वास्थ्य गम्भीर भएपछि अस्पताल भर्ना गरिएको हो। अस्पताल भर्नासँगै भोक हडताल समाप्त भएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। असन्तुष्ट सत्तापक्षमा सांसदहरू निरीह। बजेट हुबहु पारित गरिएकोमा सांसदहरूको असन्तुष्टि।
कर प्रणालीमा अप्रत्यक्ष कर छ। अप्रत्यक्ष कर भनेको जनता गरिबहरूलाई घाँटी थिच्ने हो।
चिनिया परियोजना बीआरआई कार्यान्वयन गर्ने नगर्ने भन्नेमा नेताहरूबीच गलफत्ती कायमै। ऋणको गलपासोमा नपर्ने गरी बीआरआई कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रश्नोक्ति।
अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ।
महाधिवेशनको संघारमा रहेको नेकपा एकीकृत समाजवादीको नेतृत्वका लागि नेताहरूको दौड, उपाध्यक्ष र महासचिवमा दर्जन बढी आकांक्षी, नीति सिद्धान्तमा पनि नेताहरूको फरक मत।
अहिलेकै अध्यक्ष माधव कुमार नेपाल विद्रोह गर्नुभयो।
बैंकहरूमा पर्याप्त तरलता भएर पनि निजी क्षेत्रबाट कर्जाको माग नहुँदा बैंकहरू दबावमा। बैंकहरूले दिएको कर्जाको नियमन र अनुगमन प्रभावकारी रूपमा गर्नुपर्नेमा गभर्नर अधिकारीको जोड।
कुनै पनि देशको मौद्रिक स्थिति, खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक।
र कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका कुतिया कबरवासीलाई वर्षा लागेपछि चिन्ता। महाकाली र जोगबुढा नदीको त्रासदी कायमै, बाढी आएपछि बस्न सेफ हाउस निर्माण।
बाढीले चाहिँ हाम्रो यस्तो आफत बनाएको थियो भने असार साउन महिना त हामीले बाँचौँला भन्ने त हामीलाई आश।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।